हामी गोर्खामा आएका छौँ। यहाँ माथि देख्न सकिन्छ हामी यो भूकम्प स्मृति पार्क बनेको छ। यो भूकम्पले तहस नहस भएको यो गोर्खाको बागबागदेखि यो लाइटिङ यो भिडियो दिइरहेको छु। ओके, यो खेल मैदान रहेको छ, खेल मैदान है। यता चाहिँ बजार रहेको छ, यो welcome gate रहेको छ। हाम्रो यी चटपटे बनाउने बहिनी दिदीहरू हुनुहुन्छ, लाज नमान्नु न। नमस्ते, कति धेरै बेच्नुभयो नि आज चटपट? धेरै बेच्नु भएन?
बेच्नुभयो।
हो, यो धेरै बेच्नुभयो अरे। उहाँ बहिनीले कति बेच्नुभयो? सँगै हो?
सँगै हो।
एकदम राम्रो चिसो अनि यो चटपट पानीपुरी सबै पाइन्छ है। हामी अब यति बेला अब माथि घुम्न जाँदैछौँ है। ल है साथीहरू, हाम्रो म्याग्दीको भाइहरू आज खेल्नुभएको छ।
हामी चाहिँ
भाइ कस्तो लाग्यो गोर्खा?
गोर्खा एकदम राम्रो, मलाई यहीँ बसौँ जस्तो भयो।
अनि म्याग्दी गर्मी जाडो कस्तो छ मौसम यहाँ?
म्याग्दीमा गर्मी छ नि।
नाम के अरे बाबु?
मेरो मनिष हो, मनिष मिजार।
मनिष। हामी देख्न सक्छौँ यी गोर्खा देखिन्छ। यहाँ चाहिँ भूकम्प स्मृति पार्क रहेको छ, त्यहाँ गएर हामी थोरै फोटोसोटो खिच्नेछौँ है। ल हेर, एकदमै सुन्दर ठाउँ छ है गोर्खाको यो बारपाक। बारपाकमा यहाँ यो गाविसमा 72 जनाको ज्यान गएको थियो विनाशकारी भूकम्पले। यहाँ माथि चाहिँ घुम्न जाने ठाउँ छ। यता यो स्मृति पार्क रहेको छ है, भूकम्प स्मृति पार्क। हाम्रो विश्वास ठकुरी हुनुहुन्छ, एकदम राम्रो क्विक स्पाइकर, तनहुँ जिल्लादेखि आउनुभएको छ। भोलि कुन रे हाम्रो तेस्रो म्याग्दीसँग तेस्रो स्थानको लागि खेल खेल्दै हुनुहुन्छ।
म्याग्दी।
कस्तो लाग्यो गोर्खा?
गोर्खा पहिलोचोटि हो बारपाक चाहिँ।
हजुर।
अरू चाहिँ सबै ठाउँ घुमिसकियो लगभग लगभग।
हजुर।
यो ठाउँमा आउन नि मन लाग्थ्यो, अब आइयो भनौँ। मुख्यमन्त्री कपले एउटा अवसर दिलाइदियो, खुसी छु, घुमियो पनि, रमाइलो भयो।
Okay, thank you so much.
Thank you so much.
अनि हाम्रो भाइ उहाँ पनि खेलाडी होइन?
हजुर।
नमस्ते, नयाँ खेलाडी हुनुहुन्छ, कहाँ तनहुँदेखि?
हजुर, तनहुँ।
छोटो परिचय दियो नि त बाबु।
मेरो घर चाहिँ तनहुँ बन्दीपुर।
हजुर।
नाम चाहिँ सुजन सुनार। गेम पोजिसन चाहिँ सेटर।
ए अँ, हाइट निकै लामो हाइट देखिन्छ, कति हुनुहुन्छ?
अब हजुर, 6.2 छु म।
6 टाइम। ए, कति वर्ष हुनुभयो?
म 17।
ओके ल। अनि कस्तो लाग्यो गोर्खा?
गोर्खा एकदम रमाइलो भनौँ।
हजुरहरू उहाँदेखि केमा आउनुभएको, गाडीमा कि बाइकमा?
गाडीमा आएको।
हो?
हजुर हजुर।
ओके, धन्यवाद।
हुन्छ।
ल, स्मृति पार्क यो रहेको छ, एकदमै तलबाट सानो देखिन्छ तर यहाँ चाहिँ एकदमै ठुलो छ यो पार्क है, एकदम ठुलो पार्क रहेको छ। ल, यो गोर्खा जिल्लाको यो गोर्खा गाउँ बारपाक है साथीहरू, बारपाक गोर्खा।
दार्जिलिङ जस्तो रहेछ के?
दार्जिलिङ जस्तै छ, एकदम सुन्दर है। कस्तो कलर कलरको घर क्या है, एकदम लाइटिङ क्या।
त्यो भूकम्पपछि पुनर्निर्माण भयो नि त सबै घरहरू, त्यही भएर होला क्या।
ल, हाम्रो प्रेम सर यो गोर्खाको विषयमा के भन्न चाहनुहुन्छ?
धेरै विज्ञ हुनुहुन्छ उहाँ यो।
प्रेम सर, उहाँले नि भिडियो बनाउँदै हुनुहुन्छ यति बेला।
ठिकठाक छ, ठिकठाक छ, आउने ठाउँ।
भिडियो बनाउँदैछु।
ओहो, कस्तो राम्रो सिन देखिएको हजुरको। ल,
धेरै राम्रो छ है, धेरै राम्रो छ।
यहाँबाट एउटा फोटो चाहिँ खिच्नै पर्ने हुन्छ है।
गोर्खा बारपाक आउनै पर्ने ठाउँ है साथी हो। 72 सालमा चाहिँ यो ठाउँलाई केन्द्रबिन्दु बनाएर भूकम्प गएको थियो। सोही ठाउँमा अहिले खेलकुदको कार्यक्रम भइरहेको छ, त्यसै आएको छौँ। यो ठाउँमा घुम्नै पर्ने ठाउँ है, एकदमै राम्रो छ साथीहरू, आउनु होला, घुम्नु होला, रमाइलो गर्नु होला।
ओके ल, तलदेखि हामी ग्राउन्डदेखि सानो देखिन्थ्यो तर यो केन्द्रबिन्दु बनाएको यो भूकम्प स्मृति पार्क भनेर एउटा पार्क बनेको छ, एकदमै ठुलो छ है।
भयङ्कर ठुलो भयो।
ठ्याक्कै केन्द्रबिन्दु यहाँ भएको रे है, त्यही भएर यहाँ पार्क बनेको छ, भूकम्पको केन्द्रबिन्दु साथीहरू यस्तो रहेको छ है। यता माथि 2072 1 महिना 12 गते लेखिएको छ। ठुलो पृथ्वीको चिन्ह पनि राखिएको छ माथि, चित्र भन्नाले यो ठुलो पृथ्वीको। ल, लाइटिङ पनि हालिएको छ, रातिमा झलल्ल दामी देखिन्छ है। यो भनेको भूकम्प स्मृति पार्क है। ओके साथीहरू, यो गोर्खाको बार्क पार्कमा ए घाँसको भारी हेर्नु त साथीहरू, घाँसको भारी बिसाउने ठाउँ पनि यति सफा, यति सुन्दर, यति राम्रो छ है। त्यो घाँस है साथीहरू, गोर्खाको घाँसको भारी बिसाएर एकदम आनन्द लिने ठाउँ यति सुन्दर छ है। ल है त, यो डाँडादेखि वारिपारी जताततै देखिन्छ है। ल हाम्रो दाइ दिदीहरू हुनुहुन्छ, सायद घाँसको भारी लिएर होला।
घाँस लिएर आउनुभयो।
यो रुख के को रुख हो नि?
यो लङ्गडीको।
लङ्गडी?
हजुर।
के भन्नु त फेरि?
लङ्गडी।
लङ्गडी।
लङ्गडी बोट।
लङ्गडी बोट।
हजुर।
अनि यसको आयु कति हुन्छ थाहा छ तपाईँलाई?
खै हजुर कति वर्ष हुन्छ खै थाहै भएन।
हजुरले सम्झिँदाखेरि यो थियो कि थिएन? यो थिएन?
थिएन। पछि रोपे होला नि।
थियो।
हामीभन्दा
अगाडि नै थियो।
एकदमै सुन्दर चौतारी रहेको छ है त।
रहस्यमय ठाउँमा आइयो।
एकदमै तल चाहिँ यस्तो सुन्दर बजार रहेको छ भने यहाँ माथि यति राम्रो चौतारी रहेको छ, बाटो घाटो डाँडा काँडा अत्यन्तै राम्रो है। हाम्रो देवेन्द्र भाइ स्याङ्जाको खेलाडी हुनुहुन्छ। भाइ कता घुम्न आउनुभएको?
बारपाक यहाँ कति रमाइलो छ, घर त
हजुरको पहिला आउनुभएको थियो कि आउनुभएको थिएन?
चल्लै भयो। फर्स्ट टाइम आएको, एकदम रमाइलो लाग्यो।
First time?
हजुर।
फेरि पनि आउनु पायो हुन्थ्यो जस्तो लाग्यो?
एकदम अर्कोचोटि नै आउनु पायो हुन्थ्यो जस्तो लाग्छ। ल
ओके ओके। ल उहाँ देवेन्द्र परियार हुनुहुन्छ, स्याङ्जाका होनहार सेटर खेलाडी। र यतापट्टि फोटो खिच्ने ठाउँ पनि रहेको छ, पानको पातमा फोटो खिच्ने। ल अब चाहिँ यसरी घुमेर जानुपर्छ है भित्र, यसरी डाइरेक्ट जान मिल्दैन।
तात्यो है, तात्यो
तात्यो तात्यो। ल
निकै तात्यो।
ल ल हिमाल थापाको, ओहो ल है, कतै हिमाल थापा ब्रिटिसमा भर्ती हुने त होइन?
8 9।
ओहो ल है, कतिचोटि है त ल। ओहो हिमाल थापा है, के भइरहेको छ?
जम्मा 16 हो नि।
13
अप डाउन भनौँ कि
14।
अब चाहिँ हामी
निकै तातिरहेको।
I love बारपाक लेखेको यो पानको पातकोमा यो खिच्ने क्यु लाउनुपर्छ है यहाँ फोटो खिच्नको लागि।
बिचरा यी हराएछ नि त्यहाँ।
एकदम पालै पालो खिच्ने है फोटो।
गाई तातेको छ है।
यहाँ बुद्धको मूर्ति पनि रहेको छ यतातिर। ल ल
होइन ल है गाई तातेको छ है, तातेको छ है।
यतिखेर तात्नु पर्ने छ है।
दान दाइ तपाईँ हिट भएको हो? अनुहार त त्यस्तै देख्छु त।
ल हाम्रो नवलपुरको खेलाडी बहिनीहरू हुनुहुन्छ है, उहाँ टिम क्याप्टेन हुनुहुन्छ, एकदम राम्रो खेल्नुभएको थियो। यति बेला घुम्न आउनुभएको छ यता बारपाकको यो डाँडामा,
दुईजना ठोकिएको अवस्था।
बुद्ध पार्क बारपाक है।
ल गाइज
आज बुद्ध पूर्णिमा हो नि, बुद्ध पूर्णिमा हो नि आज।
ल हेर बुद्धको मूर्ति पनि छ एकदमै राम्रो। तल बजार देखिन्छ है त,
दिदी ढोक्नुलाई त जताबाट हुन्छ कि
एकदमै राम्रो सुन्दर है।
सुनैको हो यो भिन्दा
सुनको लेस लगाएको होला, सुन्दर क्या।
होला है, पशुपतिको जस्तो।
करप झ्याप त हुने होइन।
कतै करप झ्याप बनाउनु त होइन।
ल गाइज अब चाहिँ हामी
गाउँले ज्यानै छेकेछ अनि ज्यानले
ल ज्यानले गाउँ छेकियो अरे, अलि फुलमा खिच्नु छेकिन्न।
हो बाबा दादा दाइ दादा मुस्कान पनि दिनु न अलिअलि, रिसाएर हुँदैन नि।
बापा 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 ल हिमाल सुनारी है, बापा बापा।
खै अब हामी
हिमालहरूको पालो भ्याइयो र।
ल है
ल हिमाल सुनारीले यहाँ फोटो खिच्ने पालै भएको छैन है, फोटो खिच्ने भनेर। ल होइन होइन, अब फेरि
ल गाइज अब चाहिँ लगभग लगभग सक्यो है।
तात्यो है तात्यो।
दारीले माथि काटे दारीमा ओहो नि दारीमा
नमस्ते। ल बहिनीहरू नि खेलाडी हो?
हजुर, स्याङ्जा खेलाडी।
कहाँदेखि? स्याङ्जाको खेलाडी। Okay okay.
कतै नवलपुरले भोलि उपाधि उठाउने त होइन ल है हिमाल सुनारी।
है जाडो छ है।
यहाँदेखि देखिने अर्को पाटो यस्तो छ है। यता रहेछ नि त खेती लाउने ठाउँ, यत्रो बजार मात्रै छ, डाँडाकाँडा छ, कहाँ के खान्छन् के गर्छन् भनेको त यता यस्तो रहेछ त। हेर त एकदम ठुलो फाँट छ है यतातिर, बस्ती एकातिर, खेती लाउने यता एकातिर है। ल यतातिर है खेती लाउने ठाउँ हो। गोर्खाको बारपाक है साथीहरू। यहाँ फोटो खिच्ने भिडियो खिच्नेको एकदम मारामार छ है साथीहरू, एकदमै सुन्दर ठाउँ,
नमस्ते न्युजको क्यामेराले 1050 कमायो हिसाब गर्ने भने।
तर फ्रीमा हो है। हजुर यो ठाउँतिर यो बारपाक बजार रहेको छ, गोर्खाको बारपाक
यहाँबाट होइन नि,
भने यता खेती लाउने ठाउँ छैन, यता तल भिड छ फेरि। तर यतापट्टिको ठाउँमा चाहिँ
बाहिरपट्टि बाहिर
खेती लगाउने खेतहरू यता छ है, यतापट्टि। ए हाम्रो गाई पाल्नु हुँदो रहेछ है गोर्खामा। यो उता खेती लाउने ठाउँ यता सबै त्यता छ है। बुवा नमस्ते, यता माथि जाने बाटो कहाँ पुग्ने हो?
नमस्ते। ओ मम्जेगडा मम्जे काँडा।
बङ्जामरा बम्जे काँडा? ए
नाम्चे काँडे जाने बाटो रहेछ है। नाम्चे काँडा हो कि कहाँ बिस्तारै माथि। This is Barpak बजार।
हामी माथि गएर फर्किरहेको अवस्था यति बेला। बारपाक गाउँ निकै नै रमाइलो रहेको छ। लगभग आबु खैरेनीबाट हामी 70 किलोमिटरमा आउन सकिन्छ।
अब खैरेनीबाट 75 किलोमिटर रे।
70 75 कति हो क्या, मैले पनि ठ्याक्कै अलिकति बाटो बिराएँ मैले 5 किलोमिटर जति, त्यही भएर 75 अथवा 70 छ। ल 2072 सालमा भूकम्पले केन्द्रबिन्दु बनाएको ठाउँ है साथीहरू यो
भूकम्पले ध्वस्त पारेपछि नि यस्तो पुनर्निर्माण अरे।
हो त नि।
ट्याक्क ट्याक्क सहयोग जुटाएर अन्तर्राष्ट्रिय राष्ट्रिय अन्तर्राष्ट्रिय सहयोग।